अतिथिज्यू र विशेष अतिथिज्यू र सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सम्पूर्ण मिडियाकर्मीहरूलाई स्वागत तथा नमस्ते भन्न चाहन्छु। र अब आजको दिन चाहिँ यो विशेष प्रोग्राम राखिदिनु हुन मिलन चाम्स दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र Prem Shrestha is known as my godfather, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई। मेरो चाहिँ अब मुभीभन्दा पनि विशेष कुरा चाहिँ फुटबलकै कुरा गरौँ। फुटबल मतलब मेरो चाहिँ यो फर्स्ट टाइम एउटा युरोपमा खेल्न जाने एउटा मौका मिलेको छ। यो चाहिँ सबै एउटा सपोर्टले गर्दा नै हो र म विशेष धन्यवाद दिन चाहन्छु मेरो टिममेट्सलाई र अनि मेरो एपिएफलाई र अनि फेडरेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन यो हामीले प्रत्येक युरोप र हामीले जुन गल्फ कन्ट्रीमा खेल्ने एउटा मौका पाइरहेछौँ, यो चाहिँ फेडरेसनले गर्दाखेरि नै हो। किनभने फर्स्ट टाइम जब वाफ हामीले खेल्यौँ त्यसपछि चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ क्रेज चाहिँ एकदमै बढेको हो। किनभने एक दिन चाहिँ हाम्रो फेडरेसनबाट चाहिँ पङ्कज सर उता उज्बेकिस्तान जानुभएको थियो। त्यो बेला चाहिँ साउदीको प्रेसिडेन्टसँग चाहिँ भेट भएको थियो। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएपछि चाहिँ हामीले वाफ खेल्न पाएको हो। त्यही वाफले गर्दाखेरि नै आज हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले एउटा पाइला टेक्ने मौका पाएको छौँ र हामीले एक्सपोजर पनि पाएको छौँ। र विशेष धन्यवाद चाहिँ म दिन चाहन्छु फेडरेसनलाई, जुन अहिले समयमा लिग त हुन सकेन तर इन्टरनेसनल म्याचहरू चाहिँ अझै गराइरहनु भएको छ। हामीले लगातार त्यसपछि लेबनानमा पनि हुने थियो, तर त्यो बेला चाहिँ जुन त्यहाँ वार भयो त्यो कारणले चाहिँ हुन भएन। अनि त्यसपछि चाहिँ अब लगातार गेमहरू भइरहेछ। जस अब आउने दिनहरूमा पनि अझ राम्रो हुँदै जाओस् भन्न चाहन्छु। र आज जति पनि हजुरहरू सबैजना आउनु भएको छ, हजुरहरूको उपस्थितिले गर्दाखेरि मलाई धेरै नै हौसला प्रदान भएको छ र यसरी नै सपोर्ट गर्दै जानुहोला भन्ने म हजुरहरूलाई आग्रह गर्दछु। धन्यवाद।
Thank you so much, Maheshji. सर्वप्रथम यस फिल्म एन्जिला आजको प्रेस कन्फरेन्स र फेयरवेल एन्जिला बहिनीको प्रोग्राममा अनरेबल our chief guest माननीय हाम्रा सुभाष सुवाङ नेम्बाङज्यू, अनरेबल पूर्व नेसनल क्याप्टेन एन्ड पूर्व नेसनल फुटबल प्लेयर एन्ड पूर्व वुमेन्स फुटबल क्याप्टेन र प्रेजेन्ट वुमेन्स फुटबल क्याप्टेन, डायसमा उपस्थित यस फिल्मको डाइरेक्टर मिलन चाम्स र प्रड्युसर हाम्रा प्रेम सर, नाम जस्तै उहाँहरूको जुन एउटा यो नाम मैले देखेँ, डाइरेक्टर मिलन चाम्स अनि प्रड्युसर प्रेम श्रेष्ठ, नाम पनि कस्तो मिलेको, प्रेम र मिलन, वाह। अनरेबल मेरो मित्र खेलाडी सङ्घ प्रेसिडेन्ट विक्रम लामाज्यू, डायसमा अनरेबल मान्य रेस्पेक्टेड अल the मान्यज्यूहरूलाई पनि र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म मेन्स फुटबल क्याप्टेन किरण चेम्जोङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एन्जिला बहिनीको स्टोरी मैले सुनिरहेको छु, देखि पनि रहेको छु। अझ यो एउटा बायोपिक, बहिनीको एउटा लाइफ स्टोरी, जुन एउटा स्ट्रगल, फुटबल करियर स्टार्ट गर्दाखेरिको स्ट्रगल, उसले जुन यो एउटा मुभीमा एउटा मुभी बनेर बायोपिक बनेर आउँदैछ, which is really good. मलाई पनि खुसी लागिरहेको छ एउटा यो बायोपिक, एउटा फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको first biopic movie. I wish जुन एउटा यो अहिलेको ट्रेन्ड नै जस्तो भइरहेछ, नेप्लिज मुभीले चाहिँ 100 करोड छुने। I wish and film Anjila सुब्बाको पनि 100 करोड पास होस् भन्ने मेरो शुभकामना। त्यस लगायत जुन बहिनीले एउटा as a professional football career पनि पाकिस्तान, इन्डियामा पनि एउटा राम्रो एउटा पर्फर्मेन्स दिएर एउटा राम्रो एउटा एक्सपोजर पनि पाइरहेको छ र लगत्तै मैले अब।
सुनिरहेको छु, ग्रिसको प्रिमियर डिभिजन लिगमा पनि अपर्च्युनिटी पाइरहेछ बुनुले, which is really good for the first time एउटा नेपाली वुमेन्स गोलकिपरले चाहिँ युरोपको एउटा टप डिभिजन लिग खेल्नु पाउनु भनेको एउटा ह्युज थिङ नै हो हाम्रो नेपालको लागि। I wish Angela बहिनीले आफ्नो पोटेन्सियल त्यहाँ पनि देखाएर 5 सिजन खेलोस् भन्ने मेरो इच्छा छ र हामीले देख्न पनि पाऊँ र आउने जेनेरेसन वुमेन्स फुटबल प्लेयर्सहरूलाई चाहिँ एउटा इन्सपायर गरोस् भन्ने मेरो शुभकामना। यति भन्दै I wish अब जो अघि पनि मैले भनिसकेँ, धेरै बोल्नु भन्दाखेरि पनि अब कति अझ पनि पालो कुरिराख्नु भएको होला, 3 मिनट त भएको छैन होला, तर 3 मिनट 51 सेकेन्ड भइसक्यो होला। सो त्यही हो, I wish you all the very best। यो प्रोजेक्ट अघि नै पनि भनिसकेँ, राम्रो होस्, 100 करोड पास होस् र पर्सनली अन्जिला बहिनीलाई wish you all the very best for your new chapter। Thank you very much.
म एकदमै छोटो बोल्छु, छोटो, धेरै म सम्बोधन गर्दिनँ। आदरणीय आजका चिफ गेस्ट अनि विशेष अतिथि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू प्रति धेरै धेरै नमस्कार। मेरो प्रोड्युसर साहबलाई त फेरि भुल्नै भएन, फेरि अर्को फिल्मदेखि लिनुहुन्न होला, प्रोड्युसर साहबलाई सम्झिनै पऱ्यो, को प्रोड्युसर साहब अनि सम्पूर्ण पत्रकार साथीहरूमा अभिवादन। पहिलो कुरो सबै कुरो जानकारी भइसकेको छ, चलचित्र कहिले प्रदर्शन हुने र आजको विशेष चाहिँ नि चलचित्र सम्बन्धी जानकारी र एन्जिलालाई चाहिँ आज हाम्रो चलचित्रको तर्फबाट चाहिँ बिदाई, युरोपको लागि बिदाईको लागि यो कार्यक्रम आयोजना गरिएको थियो, जसमा तपाईँहरूको उपस्थितिले एकदमै धेरै हामी खुसी भएका छौँ। धेरै धेरै धन्यवाद। पहिलो कुरो यो चलचित्र विशेष छ यो कारणले कि नेपाली प्लेयरहरूको विषयमा चलचित्र बनिनुपर्छ। अन्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै हो, अन्य धेरै कथाहरू छन्, सयौँ कथाहरू छन् खेलाडीहरूको, उहाँहरूको विषयमा चलचित्र बनिनुपर्छ जस्तो लाग्छ मलाई, जसलाई एकदमै ठुलो हिम्मत गरेर आँट गरेर प्रोड्युसर प्रेमकुमार श्रेष्ठज्यू, हाम्रो सहनिर्माता विनोद सरले जुन आँट गर्नुभयो त्यसको लागि एकदमै हृदयबाट नै म एकदमै नमन गर्न चाहन्छु। अब यो चाहिँ म कसरी जोडिएँ भन्दाखेरि प्रेम सर चाहिँ नि मेरोमा आउनुभयो चलचित्र निर्माणको लागि। मैले चाहिँ नि भित्र गहिरेर अन्जिलालाई, विशेष गरेर एन्जिला भनौँ, एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ, जसले जुन कथाले एन्जिलाको सङ्घर्ष र सफलताको कथा पक्कै पनि हामी नेपाली समाज र विशेष गरेर खेलाडीहरूलाई चाहिँ नि प्रेरणादायी बन्छ भन्ने मैले विश्वास गरेको छु। अब चलचित्र यो बनिनु चाहिँ नि हामी बनाइराख्ने मान्छे नै हो, बनिनु चाहिँ नि ठुलो कुरा होइन, यसलाई चलाउनु एकदमै चुनौतीपूर्ण छ। तर त्योभन्दा पनि विशेष यसमा चाहिँ नि के छ भन्दाखेरि प्रेम सरले जुन इनिसिएट गर्नुभएको छ एन्जिलाको घर बनाउने प्रोजेक्ट एन्जिला घर, यसको लागि हामी सम्पूर्ण चलचित्र एन्जिला परिवार, अन्जिला परिवार चाहिँ लागि परेका छौँ। यसमा तपाईँहरूको सहयोग चाहिँ नै चाहिन्छ, के अरे हुनेछ भन्ने मैले विश्वास लगेको छु। मैले हेर्दा हेर्दै यहाँ हाम्रो अर्को को प्रोड्युसर साहब पनि आउनु भएको छ, राजेश सर अगाडि नै आउनुहोस् है तपाईँ, मैले देखिहालेँ, मैले नै बोलाइदिएँ, अगाडि सिट खाली छ, अगाडि बसिदिनु होला, मैले नै बोलाइदिएँ सरी। र यो प्रोजेक्टको लागि अहिले हङकङमा चाहिँ पहिलो रेकर्ड ब्रेक भएको छ। एक हप्ता टिकट चाहिँ नि सेल सुरु गरेको एक हप्तामै चाहिँ टिकट बिक्री भइसकेको छ। यसरी नै अन्य राष्ट्रहरूमा पनि सहयोग गरिदिनु हुनेछ र विशेष गरेर नेपालबाट पनि सपोर्ट मिल्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र विशेष रूपमा चाहिँ एउटा खेलाडीले भोग्नुपर्ने चाहिँ नि पीडा छर्लङ्गै चलचित्रमा देखाइएको छ। म विशेष ध्यानाकर्षण, हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यो चलचित्र हेर्न हुनका लागि विशेष आग्रह पनि गर्न चाहन्छु म सरकारमा भएको हिसाबले गर्दाखेरि। र सम्पूर्णमा धेरै धेरै धन्यवाद। एन्जिलाले मसँग कुरा गर्दाखेरि एन्फाप्रति निकै आभार व्यक्त गरेको मैले पाएको छु। जे जस्तो छ सायद भनेका चाहिँ फेसिलिटीहरू नहोला, तर एन्जिलाका जति पनि अग्रजहरू हुनुहुन्छ, एन्जिलालाई गाइड गर्ने जति पनि एन्फाका पदाधिकारीहरू, उहाँप्रति म पनि एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष योभन्दा धेरै चाहिँ नै नबोलौँ।
अन्य अरू व्यक्तिहरूले पनि बोल्नुपर्ने हुन्छ। लेनिनका सिओ हाम्रो सर।